दर्शकबिन, कुनै पनि सहर सभ्य र भव्य देखिनको लागि, सुन्दर बन्नका लागि सहरभित्र रोपिएका बिरुवा अर्थात् आइल्यान्डहरूले नै देखाउने गर्दछन्। काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा, विभिन्न सडक खण्डमा राखिएका, रोपिएका र बनाइएका आइल्यान्डहरूले काठमाडौँलाई सुन्दर र आकर्षक बनाइरहेका छन्। कसरी सम्भव भइरहेको छ त काठमाडौँलाई सुन्दर बनाउने महानगरको योजना? अबको पालामा भने सुन्दर काठमाडौँको लागि आइल्यान्डले खेलेको भूमिकासँग सन्दर्भित प्रसङ्ग। यी दृश्यहरू हुन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सडक खण्डका आइल्यान्डका। शहरी सौन्दर्यीकरणका लागि महानगरपालिकाले विभिन्न स्थानहरूमा यस्ता आइल्यान्डहरू निर्माण गरी सहरलाई सुन्दर र आकर्षण बनाउने काम गरिरहेको छ। विभिन्न सडक खण्डमा रहेका यस्ता आइल्यान्डहरूले काठमाडौँको सहरको सौन्दर्यीकरण बढाउँदै गइरहेको छ। विगतमा पनि आइल्यान्ड भए पनि त्यति धेरै आकर्षक बनाउन सकेको थिएन। कर्मचारी अभावका कारण आइल्यान्डमा रोपिएका फुल तथा बोट बिरुवाहरूको संरक्षण नभएको हो कि जस्तो देखिन्थ्यो, तर अहिले अवस्था फेरिएको छ। आइल्यान्ड गोडमेल गर्न र आकर्षण बनाउनका लागि महानगरले हरेक दिन कर्मचारी खटाइरहेको छ। महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै बेरोजगारी अन्त्य गर्नका लागि सुरु भएको श्रम बैङ्कका कारण पनि अहिले आइल्यान्डमा काम गर्न सहज भएको देखिन्छ। श्रम बैङ्क मार्फत सहरलाई आकर्षक र सुन्दर बनाउने काममा महानगर अगाडि बढिरहेको छ। महानगरभित्र आइल्यान्डहरू यति धेरै आकर्षक कसरी सम्भव भयो भन्ने जिज्ञासामा काठमाडौँ महानगरपालिका हरियाली प्रवर्धन आयोजनाका प्रमुख नवराज थापा यसो भन्नुहुन्छ।
चैत 1 गतेबाट हामीले 90 जना कर्मचारीहरू चाहिँ त्यो सरसफाइ गर्नको लागि गोडमेलको लागि हामीले श्रम बैङ्क मार्फत हामीले भर्ना गरेका छौँ। त्यसमा चाहिँ 40 जना चाहिँ हाम्रो टोलीहरू नगर प्रहरी बल मार्फत खटेको छ र 40 जना चाहिँ हाम्रो यही आयोजनाको अधीनमा रहेर 40 जना चाहिँ हामीले सबै वडाहरूमा समन्वय गरेर सबै कर्मचारीहरूलाई चाहिँ दैनिक रूपमा कामकाजमा लगाइरहेको छ। यस्तो योपालि पहिलाको भन्दा अहिले चाहिँ के भने मेन चाहिँ हामीलाई काम गर्न सजिलो भनेको चाहिँ तपाईँको हाम्रो पहिला जनशक्ति अभाव थियो, अहिले चाहिँ हाम्रो श्रम बैङ्कबाट कर्मचारी भर्ना गर्न सकिने भएपछि चाहिँ अनि उहाँहरूलाई लिँदाखेरि चाहिँ हामीलाई त्यो आइल्यान्ड सरसफाइ गर्न, गोडमेल गर्न, मल हाल्न।
झट्ट हेर्दा भर्खरै बनेको जस्तो लाग्ने यी आइल्यान्डहरू नयाँ बनाइएका भने होइनन्। भएकै आइल्यान्डहरूलाई मर्मत तथा फुल बिरुवा रोपेर आकर्षक बनाएका हुन्। विगतदेखि नै भएका आइल्यान्डहरूलाई सहरी सौन्दर्यीकरण गर्नका लागि अहिले महानगरले मर्मत गर्ने अनि संरक्षण गर्दै आइरहेको आयोजना प्रमुख थापा बताउनुहुन्छ।
यो बनिरहेको आइल्यान्ड हो। हामीले सडकमा चाहिँ अहिले हाम्रो आयोजना गठन भएपछि नयाँ आइल्यान्ड हामीले सडक यो विभाग आयोजनामा चाहिँ काहीँ पनि बनाएको छैनौँ सडकमा चाहिँ होइन। त्यस कारणले गर्दा योभन्दा अगाडिकै प्रकृतिको त्यो आइल्यान्ड बन्यो हुनाले त्यसलाई चाहिँ म्यानेज गर्ने हिसाबले जानुपर्ने हुन्छ।
बाटोमा रहेका आइल्यान्डहरू सवारी साधनले भत्काउने गरेकाले धेरै ठाउँमा बिग्रिने गरेको बताउनुहुँदै त्यस्ता आइल्यान्डहरू महानगरले तुरुन्तै बनाउने गरेको थापाको भनाइ छ।
होइन, त्यो चाहिँ काहीँ काहीँ त्यो ठुलो ठुलो आइल्यान्ड र जुन बाटाहरूमा चाहिँ गाडीहरूले तपाईँको हानिदिन्छ, हानेपछि अस्ति पनि हामीले धेरै ठाउँमा चाहिँ त्यो भत्केको ठाउँमा चाहिँ आइल्यान्ड मर्मत गऱ्यौँ र त्यसको लागि चाहिँ अब गाडीले हानेपछि हामीलाई खबर आउँछ, खबर आएपछि हामी गएर अनि त्यहाँ के किसिमले हुन्छ मर्मत सम्भार गरिदिन्छौँ। र मेन चाहिँ त्यो आइल्यान्डहरू सडकको आइल्यान्ड चाहिँ मेन चाहिँ भनेको तपाईँ गाडीले गाडी ठोकिनेकोले गर्दाखेरि धेरै ठाउँमा बिग्रिएको छ। तर योपालि हामीले अब एक ठाउँ बाँकी छ, एक ठाउँमा अरू चाहिँ हामीले योपालि मर्मत गरिसक्यौँ।
सहरी आकर्षणको एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिने गरिन्छ आइल्यान्डलाई। विकसित देशका सडक खण्डहरूमा रहेका यस्तै आइल्यान्डहरूले सहरलाई सुन्दर र आकर्षक बनाइरहेका हुन्छन्। त्यस्तै काठमाडौँ सहर प्रवेश गर्ने कुनै पनि नागरिकहरूलाई सहरको सौन्दर्य र आकर्षणबाट काठमाडौँ हेर्न लायक, बस्न लायक र घुम्न लायक सहरका रूपमा रूपान्तरण गर्नका लागि काठमाडौँ महानगरपालिकाका विभिन्न सडक खण्डमा रहेका यस्ता आइल्यान्डहरूले मन लोभ्याइरहेको अनुभूति गर्न सकिन्छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा जुनसुकै समय पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।